भ्रष्ट अधिनायकवादी र असफल सरकार भन्दै जेन–जी युवाहरूको नेतृत्वमा भएको तीव्र विरोध प्रदर्शनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राजीनामा दिए। सोमबार प्रदर्शनकारीहरूले संसद भवनमा आक्रमण गरी निशाना बनाएपछि प्रहरीले गरेको कारबाहीमा 19 जनाको मृत्यु भएको थियो भने 400 भन्दा बढी घाइते भएका थिए। नेपालभरि मानिसहरूलाई सङ्गठित गर्ने युवाद्वारा सञ्चालित गैर सरकारी संस्था हामी नेपालका अध्यक्ष तथा जेन–जी आन्दोलनका अगुवा सुदन गुरुङ अहिले केन्द्रबिन्दुमा छन्। उनी भारतीय नागरिक भएको भन्दै सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू फैलिरहेको छ। फेसबुकसहित सञ्जालमा सुदन गुरुङ भन्ने व्यक्ति जन्मजात भारतीय रहेको भन्दै पोस्टहरू भाइरल गराइएको छ। भारतको सिक्किम दार्जिलिङ क्षेत्रमा जन्मिएर नेपाल आएर सुदनले अभियन्ताको काम गरिरहेको केहीले दावी गरेका छन्। आखिर को हुन् त सुदन गुरुङ, जसको नेतृत्वमा भएको आन्दोलनले नेपालको सत्ता नै परिवर्तन गरिदिएको छ? उनी भारतीय हुन् कि नेपाली? आज हामी तिनै सुदन गुरुङको बारेमा चर्चा गर्दैछौँ र यही प्रश्नको उत्तर खोज्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीले सब्सक्राइब पनि गरिदिनुहोला। सुदन गुरुङले सार्वजनिक गरेको नागरिकतामा उल्लेख भए अनुसार उनी नेपालको गोर्खा जिल्लामा जन्मिएका हुन्। उनको जन्मस्थान गोर्खाको श्रीवास गाविस हालको चुन्नुब्री गाउँपालिका 3 हो। उनको बाबुको नाम दिलबहादुर गुरुङ हो भने आमाको नाम देवमाया गुरुङ हो। आधिकारिक अभिलेख अनुसार सुदन गुरुङले नेपाली नागरिकता जिल्ला प्रशासन कार्यालय गोर्खाबाट प्राप्त गरेका हुन्। सुदन गुरुङ सम्पन्न परिवारमा जन्मिएका थिए। उनको बाल्यकाल सामान्यतया आरामदायी थियो। आमा बुबाको सम्बन्ध विच्छेद भए पनि हजुरआमा र हजुरबुबाले उनलाई कुनै कमी हुन दिएनन्। उनी धेरै माया ममता र सुविधामा हुर्किए, तर त्यही सुविधाले गर्दा पढाइमा खासै ध्यान दिन सकेनन्। अरूले उनलाई धेरै पुलपुल्याएको भन्ने गर्थे। पढाइमा कमजोर हुँदै जाँदा आफन्त र वरपरका मानिसले उनलाई यसले भविष्यमा केही गर्दैन, केही गरेर खाँदैन भन्ने टिप्पणी गर्थे। यी कुराहरू उनको मनमा गहिरो चोट बनेर बस्यो। युवा अवस्थामा पुग्दा उनले आफ्नो जीवनलाई आफै मोड दिने निर्णय गरे। एसएलसी पछि ए लेभल पढ्दा पढ्दै उनले घर छोडेर एक्लै बस्ने कदम चालेर सबैलाई आश्चर्यमा पारे। हजुरआमा हजुरबुबाले धेरै रोक्न चाहे, तर उनको जिद्दीका अगाडि हार मान्दै केही गरेनन्। अन्ततः हजुरबुबाले उनलाई 7,000 रुपैयाँ, एउटा स्टोभ, खाना पकाउने भाँडाकुँडा र आवश्यक लत्ता कपडा दिए। उनी पहिलो पटक आफ्नै कोठामा बस्न थाले। सुविधा सम्पन्न परिवारमा हुर्किएका सुदनलाई अचानक कोठे जीवनमा पुग्दा निकै कठिन अनुभव भयो। आफै खाना पकाउन, लुगा धुन, सबै काम गर्नुपर्ने भयो। जीवन धान्न पैसाको अभाव महसुस भएपछि उनले कल सेन्टरमा काम सुरु गरे, तर अरूको अन्डरमा काम गर्नु उनलाई मन पर्न छोड्यो। यसैबीच कलेजका साथीहरूसँग क्लब र पार्टी जाने बानी बस्यो। क्लब जीवन उनलाई तनाव बिर्साउने साधन थियो। क्लबमा जाने क्रममा उनले डिजे देखे। डिजेले सङ्गीत बजाउँदा मानिसहरू झुम्थे, खुसी हुन्थे। त्यही क्षण उनले डिजे बन्ने सपना बोके। इन्टरनेट मार्फत अध्ययन गरे। क्लबहरूमा डिजेले काम गर्ने नियालेर सिके। साथीहरूले आयोजना गर्ने पार्टीहरूमा अभ्यास गर्दै उनले आफ्नो सिप बढाए। पहिलो पटक उनले होटल हायत रिजेन्सीमा भएको पार्टीमा पूर्ण डिजेको रूपमा प्रस्तुति दिए। मानिसहरूले उनको सङ्गीतमा रमाइलो गरे र पहिलो पार्टीबाटै सुदनले करिब 80,000 कमाए। यही सफलतापछि उनको ध्यान पूर्ण रूपमा डिजे र इभेन्ट म्यानेजमेन्टतर्फ मोडियो। ठमेल तथा दरबार मार्गका थुप्रै क्लबसँग उनको सम्बन्ध बढ्यो। पछि उनी आफै क्लब र पार्टी आयोजना गर्न थाले। काठमाडौँ बाहिर मोफसलसम्म उनले पार्टी आयोजना गर्ने अवसर पाए। उनी लोकप्रिय बन्दै गए। सन् 2012मा उनले ओएमजी नामक क्लब सुरु गरे। उनले नेपालमा पहिलो पटक थिम आधारित पार्टीको सुरुवात गरे। यसै क्रममा उनले ठुलो मात्रामा लोकप्रियता र आर्थिक सफलता पनि कमाए। 2072 सालको विनाशकारी भूकम्पले भने उनको जीवनलाई पूर्ण रूपमा बदलिदियो। त्यतिबेला उनी आफ्नो क्लबका साथीहरूलाई प्रहरी हिरासतबाट छुटाउन बसन्तपुर स्थित प्रहरी चौकी पुगेका थिए। त्यही बेला ठुलो भूकम्प आयो। उनले आफ्नै आँखा अगाडि घर मन्दिर भत्किँदै गरेको देखे। रक्तदान गर्दै गरेका मानिसहरू माटोमा पुरिएका थिए। त्यो विनाशमा उद्धारको माहौलबीच उनी पनि संलग्न भए। एकजना घाइतेलाई स्कुटरमा अस्पताल पुर्याए, घाइते निकाले, पानी र खाना बाँडे। यही क्रममा उनले एउटा बालकलाई बोकेर वीर अस्पतालतर्फ दौडिए। तर अस्पतालको गेटमा पुग्नुभन्दा केही सेकेन्ड अगाडि बालकले अन्तिम सास फेर्यो। त्यो क्षण उनले जीवनको अर्थ नै फेरिएको महसुस गरे। उनी भित्रैदेखि परिवर्तन भए। अबको जीवन अरूको सेवामा खर्चिने निर्णय गरे। त्यसपछि उनी वीर अस्पताल र ट्रमा सेन्टरमा स्वयंसेवकका रूपमा खटिए। सुरुवातमा बिरामी बोके, सफाइ गरे, औषधि ल्याए। सामाजिक सञ्जाल मार्फत स्वयंसेवक आवश्यक छ भनेर आह्वान गरे। भोलिपल्ट सयौँ स्वयंसेवक त्यहाँ उपस्थित भए। यसरी नै हामी नेपाल नामक संस्था जन्मियो। हामी नेपालको स्थापना भूकम्पपछिको वास्तविक आवश्यकताबाट भएको थियो। धेरै सङ्घ संस्थाहरूले प्रशासनिक खर्चमा धेरै रकम खर्च गर्थे, तर वास्तविक पीडितले पर्याप्त सहयोग पाउँदैन थियो। सुदनले भने, उठेको सबै पैसा आवश्यकता परेका मानिसमै खर्च गर्ने सिद्धान्त अपनाए। कुनै पनि सहयोग रकम पारदर्शी रूपमा वेबसाइट मार्फत सार्वजनिक गर्ने प्रणाली बनाइयो। यही कारणले गर्दा हामी नेपाल छोटो समयमा नै लोकप्रिय र विश्वसनीय संस्था बन्यो। यसबीच उनी क्लब जीवनदेखि टाढा हुँदै गए। भूकम्पको पीडादायी दृश्य देखिसकेपछि उनमा क्लबमा रमाइलो गर्न जाने मनोवृत्ति हराइसकेको थियो। उनी रियल इस्टेट, घर जग्गा कारोबार, एडभेन्चर व्यवसायमा लागे। पोखराको फेवातालमा वाटर स्पोर्ट्स सञ्चालन गर्ने जिम्मा समेत उनले पाए। सुदनको समाजसेवाको यात्रा भूकम्पमै सीमित रहेन। बाढी, पहिरो वा अन्य प्राकृतिक विपत्तिमा पनि उनी र उनको टोली सक्रिय रहँदै आयो। तर सबैभन्दा चुनौतीपूर्ण क्षण फेरि आयो, कोरोना महामारी। कोरोनाको पहिलो लहरमै उनी र उनको टोलीले आइसोलेसन, क्वारेन्टिन, खाना, रगत, एम्बुलेन्स उपलब्ध गराए। दोस्रो लहरमा स्थिति झन भयावह बन्यो। काठमाडौँका अस्पतालहरूमा अक्सिजनको चरम अभाव भयो। ललितपुरको स्टार अस्पतालमा 57 जना बिरामीलाई हाई फ्लो अक्सिजनमा राखिएको थियो। अचानक आपूर्ति गर्ने प्लान्ट बिग्रियो र अस्पतालसँग 2 घण्टाका लागि मात्र अक्सिजन बाँकी थियो। त्यति बेला मध्यराति अस्पतालले सुदनलाई फोन गर्यो। त्यो क्षण उनले तुरुन्तै टोलीलाई परिचालन गरे। विभिन्न अक्सिजन प्लान्ट, समाज, अस्पतालहरूमा पुगेर बिन्ती गर्दै सिलिन्डर जम्मा गरे। 2 घण्टामा 48वटा सिलिन्डर ल्याएर 57 जनाको ज्यान जोगाए। त्यो घटनाले फेरि देखायो कि हामी नेपाल जस्तो संस्था विपत्तिको बेलामा कस्तो जीवनरक्षक बन्न सक्छ भनेर। कोरोना महामारीमा उनीहरूले चीनबाट 520वटा सिलिन्डर ल्याएर तुरुन्तै सुदूरपश्चिम, कर्णाली र विभिन्न अस्पतालमा पुर्याएका थिए। त्रिवी शिक्षण अस्पतालमा उनीहरूले प्लाज्मा ब्याङ्क सुरु गरे। क्वारेन्टिन व्यवस्थापनदेखि उपचार बेड अभावसम्मका समस्या समाधान गर्न उनीहरू सक्रिय रहे। 3 दिनमै वीर अस्पतालको नयाँ भवनमा 217 बेड तयार पार्न उनीहरूले मद्दत गरे। आफैले बेड रङ्गाएर व्यवस्था गरेर अस्पताललाई सक्षम बनाउने काम गरे। तर तत्कालीन प्रशासनिक कमजोरीले अस्पताल सञ्चालनमा ढिलाइ गर्दा उनी आक्रोशित पनि भए। पछि नेतृत्व फेरिएपछि अस्पताल सञ्चालनमा आएको देख्दा उनी सन्तुष्ट भए। यसै समयमा इनफ is enough आन्दोलन पनि सुरु भएको थियो, जसमा सुदन र उनको टोली अग्रमोर्चामा रहे। जनताको स्वास्थ्य, जीवन र अधिकारका लागि उनीहरू सडकमा उत्रिए। यसरी हेर्दा सुदन गुरुङको जीवन यात्रामा धेरै मोड छन्। सुरुमा क्लब र मनोरञ्जनमा रमाउने युवक, पछि भूकम्पको पीडादायी अनुभवपछि पूर्ण रूपमा बदलिएको व्यक्तित्व, समाजसेवामा समर्पित अभियन्ता, महामारीमा हजारौँ ज्यान जोगाउने सक्रिय नागरिक, यी सबै परिचय उनको जीवनका अध्याय हुन्। सुदन गुरुङ अहिले पनि हामी नेपाल मार्फत विपद व्यवस्थापन र मानवीय सेवामा निरन्तर सक्रिय छन्। उनले स्थापित गरेको सिद्धान्त छ, सहयोगमा उठेको प्रत्येक रुपैयाँ सिधै पीडितलाई पुग्नुपर्छ। उनका अनुसार कसैको आँसु बेचेर पैसा कमाउनु गलत हो र वास्तविक सहयोग पीडितकै हातमा पुग्नुपर्छ। देशमा प्रभावकारी आपतकालीन प्रतिक्रिया टोलीको अभाव रहेको महसुस गर्दै गुरुङको अगुवाईमा हामी नेपालले आफ्नो कार्य गर्दै आइरहेको छ। यसै क्रममा हामी नेपालले गत हप्ता सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारको निर्णयको विरोधमा देशभर शान्तिपूर्ण विरोध प्रदर्शनको आह्वान गरेको थियो। यसअघि नै ओली सरकारबाट निराश भएका र राजतन्त्रको पुनरागमनका लागि आह्वान गरेको केही महिनापछि एक हप्ता अगाडि नै जनता सडकमा फर्केका थिए। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि विरोध प्रदर्शन तीव्र भयो। ब्ल्याकआउट हुनुअघि हामी नेपालले इन्स्टाग्राम र डिस्कर्डमा मानिसहरूलाई सेप्टेम्बर 8मा माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न आग्रह गरेको थियो। कसरी विरोध गर्ने शीर्षकका केही भिडियोहरूमा उनीहरूले विद्यार्थीहरूलाई उनीहरूको पुस्तक र झोला बोक्दै आफ्नो युनिफर्ममा उपस्थित रहन आग्रह गर्दै साझा गरेका थिए। पछि यही आन्दोलनले केवल 2 दिनमा नै नेपालको सरकार परिवर्तन गर्ने कार्य गर्यो। सुदन गुरुङ नेपाली नागरिक हुन्। गोर्खा जिल्ला प्रशासन कार्यालयबाट जारी भएको उनको नेपाली नागरिकताको प्रमाणपत्र तथा अन्य विवरणले यो प्रमाणित गर्छ। सामाजिक सञ्जालमा फैलाइएको सुदन गुरुङ भारतीय नागरिक हुन् भन्ने दाबी पूर्ण रूपमा झुटो देखिन्छ। भारतका सिक्किम दार्जिलिङमा रहेका अर्का अभियन्ता सुदन गुरुङ र नेपालका सुदन गुरुङ दुई फरक व्यक्ति हुन्। दुवै सामाजिक अभियानमा सक्रिय भएकोले नाम र काम मिल्दा भ्रम सिर्जना भएको देखिन्छ। भारतीय सुदन गुरुङले आफै पनि फेसबुक मार्फत स्पष्ट पारेका छन् कि उनी नेपालमा भएको आन्दोलनसँग प्रत्यक्ष संलग्न छैनन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नबुझेर वा राजनीतिक उद्देश्यले जेन–जी आन्दोलनका अगुवा सुदन गुरुङलाई भारतीय भन्दै गलत सूचना फैलाइरहेका छन्। तपाईँहरूलाई चाहिँ के लाग्छ? भारतमा भएको आन्दोलनका सुदन र नेपालको जेन–जी नेतृत्व गर्ने सुदन एकै हुन् कि फरक हुन्? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। कृपया भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।